रूपन्देहीको भैरवाका एक दम्पतिले 14 वर्ष विदेशमा होटल व्यवसाय सञ्चालन गरेपछि त्यहाँको व्यवसाय छाडेर स्वदेशमै रेस्टुरेन्ट र जिम हाउस सञ्चालनमा ल्याएका छन्। सिद्धार्थनगर नगरपालिका 8 बैंक कोलोनी निवासी चेतकाजी गुरुङ र उनकी श्रीमती वर्षाले आफ्नै घरमा नक्स बारबेल जिम हाउस र क्याफे चार्ली नामको रेस्टुरेन्ट सञ्चालनमा ल्याएका हुन्। कुनै समय रोजगारीका लागि इराक र अफगानिस्तानसम्म पुगेका चेतकाजी पछिल्लो 14 वर्ष यता हङकङमा बसेर रेस्टुरेन्ट चलाउँदै आएका थिए। गत वर्ष स्वदेश फिर्ता आएका उनले भैरवामै केही गर्ने तर हङकङ नफर्किने निर्णय गरे। भारतीय सेनाबाट सेवानिवृत्त भएपछि उनी रोजगारीका लागि विभिन्न मुलुक पुगेका थिए। यस क्रममा उनी हङकङ पुगेर रेस्टुरेन्ट खोलेका थिए। चेतकाजीले लामो समय भारतीय सेनामा जागिर गरे। त्यहाँबाट सेवानिवृत्तपछि विभिन्न मुलुकमा काम गरे। आफ्नै व्यापार पनि सञ्चालन गरे। अब भने आफ्नै मुलुकमा केही गर्नुपर्छ भनेर स्वदेश फर्किएर आफ्नै घरमा जिम हाउस सञ्चालन गरे। आजदेखि जिमसँगै रेस्टुरेन्ट पनि सञ्चालनमा ल्याएको उनले जनाए। आइतबारदेखि चेतकाजी दम्पतिले आफ्नै घरमा जिमसँगै रेस्टुरेन्ट पनि सञ्चालन गरेका छन्। 3 करोड रुपैयाँ लगानीमा उनले घर, जिम हाउस र रेस्टुरेन्ट सञ्चालन गरेको बताए। आइतबारदेखि सञ्चालनमा ल्याइएको रेस्टुरेन्टको मुख्य आकर्षक नेवारी खाजा हो। परम्परा र आधुनिक परिकार मिलाएर नेवारी खाजा तयार गरिने जनाउँदै वर्षाले सहरदेखि गाउँका नेवारी खाजाका पारखीहरूको मन जित्न सफल हुन्छौँ भन्ने अपेक्षा लिएका जनाइन्। सञ्चालकका अनुसार नेवारी खाजामा विभिन्न स्थानीय परिकारहरू समावेश छन्, जसले स्थानीय उत्पादनको समेत प्रवर्धन गर्नेछ। यस्तै अन्य खाजा सेटहरू समेत रेस्टुरेन्टमा उपलब्ध रहेको वर्षाले जनाइन्। गुरुङ दम्पतिले आफ्नै घरमा गत वर्षदेखि जिम हाउस पनि चलाएका छन्। दुईवटा तल्लामा आधुनिक जिमका उपकरण राखेर आकर्षक सजावट सहित जिम सञ्चालन गरिएको छ, जसले नियमित जिम गर्ने युवाहरू आकर्षित भइरहेको चेतकाजीले जनाए।
त भनेको नै मेरो त हङकङमा पनि रेस्टुरेन्ट थियो होइन, उतैको एउटा टेस्ट चाहिँ ल्याउने पाउने त्यही हो, चाउमिन मोमो नै हो, तर त्यसलाई चाहिँ कसरी टेस्ट ल्याउने अनि हाम्रो यहाँको मेन डिस भनेको नेवारी खाजा एउटा छ, अनि प्लस फिटनेस पनि एउटै कम्पाउन्ड भएपछि उसको हेल्दी खाना पनि ल्याउने ट्राई गर्दैछु। त्यो अब हाम्रो नेक्स्ट विकबाट सुरु हुन्छ होइन, त्यही हो नर्मली।
जिमसँगै रेस्टुरेन्ट पनि सञ्चालनपछि दैनिक जिम गर्न आउनेहरूलाई थप सहजता भएको उनले बताए। स्वदेशमै केही गरौँ भनेर विदेशको व्यापार समेत छाडेर आएको जनाउँदै चेतकाजीले ग्राहकको रोजाइमा रेस्टुरेन्ट पर्ने अपेक्षा व्यक्त गरे। जिम हाउसमा हाल करिब 100को हाराहारीमा नियमित जिम गर्न आउँछन्। यहाँ दुईजनालाई रोजगारी दिएको वर्षाले बताइन्। यस्तै रेस्टुरेन्टमा 4 जना रोजगाररत छन्। जिम र रेस्टुरेन्ट राम्रो हुँदै गए कर्मचारीको संख्या पनि वृद्धि गर्दै लैजाने सञ्चालकको भनाइ छ। गुरुङ दम्पति पनि नियमित रूपमा आफै काममा खटेर आफ्नो सेवाहरूलाई थप प्रभावकारी बनाउन लागि परेका छन्।